हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। म पनि ठिक छु छन त, तर रुगा चाहिँ लागिरहेछ, गाडी दुखिरहेछ अलिअलि होइन। गाइज अहिले चाहिँ म चोबारमा छु होइन। लास्ट टाइम दुई दिन अगाडि यहाँबाट चाहिँ एकजना मान्छे चाहिँ टक्क लाएर होइन हाम फालेर चाहिँ सुसाइड गरेको थियो है। अब स्टिल खोजी कार्य चाहिँ जारी छ, तर मान्छे भेटेको छैन होइन। फर your kind information होइन, सर्ट इन्फर्मेसन। ल गाइज है, अब आज अहिले 1:30 जस्तो भएको छ। म चाहिँ यता चोबारमा छु। खासमा चाहिँ आज शनिबार भए पनि होइन, म चाहिँ खास कामको लागि आएको थिएँ अनि कामसाम सकाएँ, अब यसो निस्केको होइन। अनि यसो भ्लग गर्न मन लाग्यो मलाई चाहिँ। सो कहाँ जाने भनेर सोचिरहेको छु होइन। अहिले चाहिँ म यता भैँसेपाटीतिर लाग्दैछु होइन। जाउँ कहाँसम्म पुगिन्छ होइन। अघिसम्म चाहिँ दामी भइरहेको थियो मौसम, अहिले चाहिँ खै के भयो घन्टा जस्तोमा एकैछिनमा। हेट। अहिले चाहिँ म ठ्याक्कै यता हाम्रो भैँसेपाटी जाने बाटोतिर आएँ होइन। सो अब यसो माथितिर लाग्दिउँ होइन, कहाँसम्म पुगिन्छ हेरिदिउँ। एक्लै हिँड्न मन लाग्यो आज चाहिँ, कति भयो नि त एक्लै कहीँ नहिँडेको होइन। स्वरै कस्तो दामी लागिरहेछ क्या मेरो मलाई, किनभने होइन रुगा लागिरहेछ नि त, त्यो भएर पुरा घ्वाङ स्वर आइरहेछ क्या सही हो। ओ my God, हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो। पहिला क्या एकचोटि होइन साथीसँग, मसँग गोप्रो नहुँदाखेरि साथीसँग चाहिँ हिरो 5 थियो होइन, अनि 5 लिएर यही बाटो आएको थिएँ क्या म फर्स्ट टाइम भनौँ न, फर्स्ट नै चाहिँ नभनौँ तर दुई तिन चोटिको एटेम्प पछिको चाहिँ होइन एकचोटि मैले भ्लग गरेको थिएँ क्या हिरो 5बाट होइन, विदाउट माइक है, केही पनि थिएन सेटअप, जस्ट यत्तिकै ऱ्यान्डमली होइन। अनि पछि भिडियो त ठिकै थियो, भोइसहरू चाहिँ खासै राम्रो थिएन। अनि घर गएर होइन टक्क लाएर भोइस ओभर गरेर भ्लग हालेको थिएँ क्या मैले। स्टिल अहिले पनि तपाईँले पाउन सक्नुहुन्छ होइन, त्यो भ्लग चाहिँ मेरो च्यानलमा धेरै पछाडि छ होइन। सो अब आज चाहिँ त्यही बाटो एकचोटि टक्क लाएर जाँदैछु म है। यत्तिकै हिँडेको छु क्या म आज फेरि पुरै अब हाफ प्यान्ट लाएर चप्पल लाएर है, केही छैन, कहिलेकाहीँ हिँड्नुपर्छ एक्लै होइन। अब यसो दिमाग पनि अलिकति रिफ्रेस हुन्छ नि त होइन, सधैँ लास्ट त त्यही काम त्यही घर है, हेक्टिक हुन्छ। ल गाइज है, म चाहिँ भैँसेपाटीतिर छु होइन। अब यहाँबाट चाहिँ बिस्तारै जान्छु छम्पेतिर, डुकुछापतिर होइन। यसो एक्लै चिल हान्न केटाकेटी हो, यत्तिकै हावा हिँड्दैछु यार म। कति पछि यस्तो जोस आयो क्या मलाई एक्लै हिँड्ने चाहिँ होइन। गाइज होइन, यसो अब भिडियोलाई भ्लगलाई पनि यसो सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, अनि पो त मजा आउँथ्यो हाल्न पनि है। भ्युज नै जाँदैन, त्यही पो दुःख छ त। तर कसम यार अघि चाहिँ क्या बवाल थियो क्या, कस्तो मजाको घाम लागेको थियो, सिनहरू पनि दामी आइरहेको थियो होइन। अहिले चाहिँ अलिकति घाम गयो नि त, सो अलिकति फकी फकी टाइपको छ क्या, होइन त धुम्म परेको त्यस्तो टाइपको छ क्या। कस्तो दामी भाइब आयो क्या ल कसम, धेरै पछि आफ्टर अ लङ टाइम होइन। म चाहिँ अघि खास पारीपट्टि थिएँ, अहिले चाहिँ वारी आइपुगेँ। I mean अघि चोबारतिर, अहिले के हो मुला पानी पऱ्यो कि क्या हो, पानी पऱ्यो भने त ल्याङ हुन्छ त फेरि हो केटाकेटी हो। हाउसिङ यो चाहिँ अब म कार्य विनायक यो हाम्रो के भन्छ यसलाई खोकनातिर आइपुगेको छु है गाइज। पानी परे जस्तो छ, रेनकोटहरू केही पनि बोकेर आएको छैन। अब यहाँबाट दुईवटा बाटो छ होइन, अब म चाहिँ यता माथिको बाटो जान्छु टक्क लाएर। यहाँबाट गयो भने चाहिँ यता हामी टिका भैरवतिर पुग्छ क्यारे। खास चाहिँ यताबाट गएर होइन उता टिका भैरव भएर अनि लेले जाने बाटो पुग्छ नि त, अनि त्यहाँबाट चाहिँ फर्केर चापगाउँतिरबाट फर्किनु पर्ला भनेर सोचेँ है। हेरौँ, यहाँबाट चाहिँ देउराली भ्यू टावर पनि जान सकिन्छ है। देउराली भ्यू टावर चाहिँ पुगिन्छ कि पुग्दैन हेर्नु। ए भैँसेपाटीको त्यो कार्ड खेल्ने ठाउँ यहीँ हो क्यारे, कार्ड। ऊ फर्पिङको गुम्बा देखिरहेको छ पर माथि। बाटो त अति दामी भइसकेछ यहाँ त। पहिला आउँदाखेरि सानो थियो बाटो, बनाएर पनि थियो नि त होइन, अलि धेरै भएछ यहाँ आएको यार।
धेरै नै भएछ। वाइल ठुलो भएछ यार बाटो त, आमामा सही हो। कहीँ जानु पनि मन छैन क्या है, त्यही भएर अब यसो एक्लै चाहिँ यसो हिँडिदिएको होइन। के हो यो बाटो, बाटोमा के हो यस्तो माटो, बाटोमा माटो। पहिलोचोटि आउँदा चाहिँ यहाँनिर ठ्याक्कै क्या खनिरहेको थियो पुरै होइन, अहिले त दामी भएछ त, आमा हो ल सही हो, अति दामी ल। ललितपुर एरिया गाइज है, ललितपुर एरिया सही हो ल। यता पारी चाहिँ दक्षिणकाली, यहाँ चाहिँ बाटो सानो रहेछ। के साह्रो हो कपाल पनि खान जस्तो, मकैको त्यो ऊ जस्तो क्या, मकैको के भन्छ नि त्यसलाई, मान्छेको रहर के के हो के के। यहाँनिर चाहिँ बाटो राम्रो थियो, यहाँ चाहिँ बिग्रिएछ बरु अहिले। ल गाइज हेर्न सक्नुहुन्छ बाटो कति मजाको छ होइन, साइड साइडमा टक्क सानो सानो घरहरू, भाइब नै छुट्टै छ नि, अति दामी भाइब के। सायद यो चाहिँ छम्पी एरियातिर आइपुगेँ सायद म चाहिँ होइन। यहाँ केटाकेटीहरू खेलेर आएछन्, दामी हो। अब यताबाट बुरुङचुली भन्ने ठाउँ पनि पुगिन्छ क्या, अनि बुरुङचुलीबाट घुम्दै घुम्दै गएर चाहिँ टिका भएर पुग्न सकिन्छ होइन। दामी हेर ल, यस्तो सोल्ट क्या कडक्स बारी घर बाटो होइन, सही हो। दाजु बाटो दिनुहोस् न हौ, सुनिदिनु भएछ क्या हो दाजुले। पहिला त यही ठाउँ कस्तो टाढा जस्तो लागेको थियो, अहिले त क्या नजिक फिल भइरहेको क्या मलाई त। उयो माथिको पाखा चाहिँ ठ्याक्कै देखिन्छ कि मेरो घरबाट, कहाँ पर जस्तो देखिन्छ होइन, तर म चाहिँ ठ्याक्क अहिले त्यही परको पाखाको मुनिपट्टि आइरहेको छु। पानी ट्याङ्की गाइस, पानी ट्याङ्की मन्दिर रहेछ, तर के मन्दिर हो मलाई चाहिँ ठ्याक्कै थाहा भएन। छम्पीको बस पार्क जस्तो लाग्छ मलाई यो चाहिँ छम्पी। अब यो माथि देखिरहेको बाटो जानुपर्छ हामी चाहिँ होइन, टक्क ल्याएर बुरुङचुली भन्ने ठाउँ। क्या चिल फिल भइरहेछ क्या मलाई, यस्तो आनन्द महसुस भइरहेछ होइन। आमामामा आनन्दको महसुस हुँदैछ गाइज है त। ओ my God, ल क्या छुट्टै ठाउँमा जस्तो फिल भइरहेको क्या मलाई त, बा सही हो। काठमाडौँभित्र पनि होइन गाइज, ल यस्तो बवाल ठाउँ छ क्या अब, दामी दामी। त्यहाँबाट तल गयो भने चाहिँ हो क्या अरे बाटो तल, माथिबाट त डाँडा डाँडा कहाँ कहाँ पुग्छ क्या अरे। बुरुङचुली भन्ने ठाउँ यही हो, बुरुङचुली भन्छ क्या अरे यहाँ यता ठाउँहरूलाई चाहिँ होइन। क्या मजा आएको छ होला नि ठाउँहरू, आमामामा सही हो क्या, बवाल। रोयल बैरी अरे यहाँबाट चाहिँ बाटो खत्तम छ क्या हो। अब चाहिँ हेर्नु भने चाहिँ होइन टाढा जस्तो फिल भइरहेको क्या मलाई त। ल अघिसम्म त कस्तो त्यहीँ हो जस्तो फिल भइरहेको थियो होइन, अहिले चाहिँ टाढा जस्तो फिल भइरहेको क्या। दाजुको गाडीको चाके यत्रो ठुलो रहेछ, मुख खानु जस्तो बाटै छेकिदिने हो। गन्तव्यविहीन यात्रा भनेर चाहिँ यसलाई भन्छ होला सायद। यहाँसम्म आइपुगेँ म, तर कहाँ जाने टुङ्गो छैन।
यता कताबाट माथि दक्षिणकालीतिर पनि जानु मिल्छ भन्थ्यो कि यार, मिल्छ कि मिल्दैन थाहा छैन। Thank you, thank you भैयाजी। यता कता जस्तो लाग्छ बाटो, बाटो कता हो थाहा छैन, नाइ मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन। ओ my God, ल अब चाहिँ हुन्छ नि गाइज, मेरो संसार जस्तो फिल आएर चाहिँ मलाई चाहिँ। आमा हो, कुन ठाउँ आइपुगेको थाहा छैन मलाई होइन, तर यस्तो भित्र भए पनि होइन बाटो चाहिँ कस्तो मजाको बनाएर छ क्या, दामी, अति दामी। आउनु त आइसक्यो यहाँ म होइन, तर मैले बिर्सेँ क्या कहाँ कहाँ के के छ भनेर मैले बिर्सिसकेँ भने धेरै भन्दा it's been a too long guys यार। यस्तो मजाको भाइ भयो क्या, आमामामा। ल त्यहाँ त के पुरै त्यो पानीले बगाएको जस्तो त। ए भगवान्, म त आएँ कि टिका भैरव यतैतिर हो यार भाइ। यो त यो होइन, यो बाटो जुन ढलान गरेको छ नि अहिले, आमामा त्यो बेला त चक्कै आधी आधी गाडिन्थ्यो नि हो, चक्कै आधी आधी गाडिन्थ्यो क्या। टिका भैरव रोड है, माथि जाने न यहाँनिर। यताबाट गएर म चाहिँ अब चापागाउँतिर जानु पर्ला। चापागाउँतिर गएर लु गाइज है, टिका भैरव मन्दिर चाहिँ त्यो अस्ति न बाढी आउँदाखेरि चाहिँ भत्केको थियो क्यारे, अनि अहिले चाहिँ बनाउँदै रहेछ। यो चाहिँ हाम्रो टिका भैरव मन्दिर माथिको पुल, यहाँ नि यत्रो खाल्डो भएर रहेछ। ल लु गाइज हेर्नुहोस्, यो चाहिँ हाम्रो हेटौँडा पनि जान मिल्छ, वीरगन्ज पनि जान मिल्छ यताबाट होइन। यताबाट गयो भने चाहिँ लेलेतिर पुगिन्छ होइन। अब म चाहिँ नजाउँ होला यार, यताबाट जान्छु अनि उता निस्किन्छु। अब म जुन फर्केर यता आएँ नि, अब यताबाट चाहिँ गयो भने हामी चापागाउँको बाटोतिर निस्किन्छ होइन। अनि यताबाट पछाडि गयो भने चाहिँ कहाँ जाने गइन्छ भन्दाखेरि चाहिँ लेले अनि भारदेव होइन, धेरै ठाउँ पुगिन्छ। यहाँको बाटो नि अति बवाल छ क्या, अति बवाल, दामी नै छ भने। जो एक राउन्ड घुम्नु मन थियो घुमियो, सही हो। माथि गयो भने अब किनभने पानी नि पर्ला जस्तो छ नि त होइन, अब फेरि माथि गएर पानी पर्यो भने त लास्टै बिजोग हुन्छ फेरि। अब रेनकोट सेनकोट केही पनि छैन, अनि तनाव हुन्छ, न यता जाउँ न उता जाउँ हुन्छ होइन। सो ठिकै छ। अब यसो राइड हान्नु मन थियो, सोलो राइड सिङ्गल राइड होइन, आनन्दले जहाँ भए पनि डेस्टिनेसन कुन हो फरक परेन क्या, तर जस आफूलाई रिलिफ हुनु पऱ्यो, आफूलाई आनन्द मिल्नु पऱ्यो होइन। ठिक छ, घुमियो मजाले, अब गइन्छ टक्क आनन्दले आराम गरिन्छ होइन। यहाँबाट चाहिँ टक्क लाएर काठमाडौँ भ्याली देखिन थाल्यो होइन, यताउता सहरहरू, सही हो। अहिले चाहिँ ठ्याक्क म यता चापागाउँ आइपुगेँ है त। लु केटाकेटी हो, अब चाहिँ म देब्रेतिर लाग्नुपर्ने हुन्छ होइन, देब्रेतिर लाग्छु म चाहिँ, देब्रेतिर लाग्छु म चाहिँ। के हो पुरै सुनसान छ त महाकाडक्स। यहाँबाट चाहिँ कुदाउनु हुन्न गाई चाहिँ, बिस्तारै जानुपर्छ, त्यहाँ पर चेकिङ भएर आउँछ फेरि मुख खानुहोस् त, हावातालमा मुलाई 500 1000 रुपियाँ चुना लाग्छ फेरि, खाइ नपाई छाला टोपीलाई हुन्छ। दाजु डोडी डोडी गाइज है, अहिले चाहिँ म ट्याक्क लाएर यता खसी बजार कलङ्की आइपुग्न लागेँ होइन। सो अब एकैछिनमा घर पनि पुगिहाल्छु। यस्तै गाइज आजको मेरो भ्लग होइन यस्तै भयो राइड। अब खास त आफ्नो सन्तुष्टिको लागि चाहिँ हिँडेको थिएँ म होइन, टक्क लाएर चिलमा राइड है, एक्लै आनन्दले। ल गाइज है, राइड पनि टक्क हानेर आइयो, एकदम सर्ट राइड, मिठो राइड होइन, आनन्दले। हो तपाईँहरूलाई यो भ्लग चाहिँ यसो मनपर्छ कि भन्ने होइन, मन परेदेखि चाहिँ टक्क लाइक सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला। मन परेन भने त स्किपको बटन छँदैछ है त। ल गाइज यति भन्दै है आजको मेरो भ्लग यहीँ गर्न चाहन्छु। Till then stay safe, take care, have a nice time है। We'll see you in the next vlog. अब अर्को भ्लगमा फेरि पनि भेटौँला है त। ल बाई बाई।